शनिवार 12 जना डाक्टरहरूलाई नियन्त्रणमा लिएको टोलीको अभियान जारी छ। यसैक्रममा प्रहरीको टोलीले आइतबार थप अर्का एकजना नक्कली डाक्टरलाई पक्राउ गरेको छ। प्रवीणता प्रमाणपत्र तह उत्तीर्ण यी सर्टिफिकेटहरू आजभन्दा 21 वर्ष अघिका समेत छन्। त्यसपछि फिलिपिन्स, बङ्गलादेश, पाकिस्तान र भारतका विभिन्न विश्वविद्यालयबाट एमबीबीएसका प्रमाणपत्रहरू लिए। यी प्रमाणपत्रहरू नक्कली डाक्टरका हुन् जो अहिले प्रहरी हिरासतमा छन्। शनिवार 12 जना नक्कली डाक्टरहरू पक्राउ परेकोमा एकजना डाक्टरको प्रमाणपत्र भने सक्कली रहेको पुष्टि भएको छ। धादिङ स्थित गजुरी अस्पतालमा कार्यरत डाक्टर मनोजकुमार साहको प्रमाणपत्र भने सक्कली रहेको पाइएको ब्युरोले जनाएको छ। उनलाई आइतबार नै रिहाई गरिसकिएको छ। यसैबीच आइतबार पनि ब्युरोले अर्का एक नक्कली डाक्टरलाई पक्राउ गरेको छ। ब्युरोले सप्तरीको राजविराज अञ्चल अस्पतालमा कार्यरत राजेन्द्र कुमार दासको प्रमाणपत्र नक्कली भएको आशंकामा नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिएका डाक्टरहरूमाथि अनुसन्धान जारी रहेको ब्युरोले जनाएको छ। ब्युरोका अनुसार करिब 17,000 डाक्टरहरूको योग्यता र प्रमाणपत्र शंकाको घेरामा रहेका छन्।
फेरि समय लाग्छ, यो तपाईँको एक महिनामै टुङ्गिन्छ छैन, 6 महिनामै टुङ्गिन्छ छैन, किनकि अघि डाक्टर साहबले पनि भन्नुभयो करिब 17,000 मेडिकल डक्टरहरू छन् होइन। अब सबैको त होइन, यहाँ त कस्तो तपाईँको प्रोफाइलिङबाट पनि हामीहरू केही नाम निकालेको पनि छौँ र निकाल्ने क्रममा पनि छौँ र हामीले प्रमाणित गरेको अब यो 12 जना मात्र होइन कि त्योभन्दा बढी पनि हुनसक्छ होइन। र यो भोलि टुङ्गिन्न, अलि समय पनि लिन्छ यसले।
निजी क्लिनिक तथा अस्पतालहरू सञ्चालन गरेका या सरकारी अस्पतालमा सेवारत डाक्टरहरूप्रति प्रहरीलाई गत मङ्सिरमा पक्राउ परेका नक्कली परीक्षार्थीहरूको घटनाले झस्काएको थियो। वर्षौंदेखि सेवारत डाक्टरहरूको यथार्थ बाहिर ल्याउन टोलीलाई झण्डै 2 महिना लागेको हो।
हाम्रो त के भयो भनेपछि पहिला त हामीहरूले सर्टिफिकेट फेला पार्यौँ, त्यो भेरिफाई गऱ्यौँ, त्यो पछि हिजो मान्छे लिएर आएको क्रममा छ, भोलिदेखि अनुसन्धान, अब अनुसन्धान प्रक्रिया अगाडि पनि बढ्यो। र तपाईँले जुन भन्नुभयो नि कसैले उपलब्ध गराएको हो कि यिनीहरू आफै गरेर लिएर आएको हुन् कि कुनै एउटा यो बनाइदिने एउटा सङ्गठित गिरोह छ कि, त्यो चाहिँ अबको अनुसन्धानको क्रममा अगाडि आउने कुरा हो। त्यो।
हामीले उनीहरू उपचारमै थिए भन्नुको अर्थ त उनीहरूले पक्कै पनि पब्लिकलाई सर्भिस दिइरहेकै थिए। अब हामीले त्यही भएर अहिले हाम्रो प्रेस विज्ञप्तिमा हामीले यहाँहरूसँग पनि एउटा अनुरोध गरेका छौँ, यसमा कोही त्यस्तो केही जानकारी गराउनु पर्ने, उनीहरूले उपचार गर्दाखेरि भएका केही घटनाहरू त्यस्तो केही छ भने हामीलाई फर्दर जानकारी गराइदिनु होला भनेर चाहिँ त्यो हामी आम जनताहरूलाई पनि त्यो कुरो चाहिँ अनुरोध गर्छौँ।
प्रहरीले बिना उजुरी डाक्टरहरूको प्रमाणपत्रको छानबिन सुरु गरेको थियो। एसएलसी, इन्टरमिडिएट तथा एमबीबीएसका प्रमाणपत्रहरूको क्रस चेक गरी पुष्टि गर्न छानबिन भइरहेको ब्युरोले जनाएको छ। न्युज 24 टेलिभिजनका लागि क्राइम ब्युरोको रिपोर्ट।